समूह छ उसले शेरबहादुर देउवा नै भनिरहन्छ र उहाँकै नेतृत्वमा अधिवेशन 15औं अधिवेशन सम्पन्न हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैमा छलफल हुन्छ र त्यसैमा एकीकरण हुन्छ।
देशले 36 वर्षको प्रधानमन्त्री पाएको छ, तपाईँहरूले 53 वर्षको सभापति पनि मान्न किन तयार नभएको?
खै जनताले अस्वीकार गरे उहाँलाई, उहाँको पुरा कार्य समिति नै जनताले चाहिँ पराजित गराइदिए। अनि हामीले मात्रै मानेर कहाँ हुँदो रहेछ र? कहिल्यै नहारेको शेरबहादुर देउवा उहाँहरू स्वीकार गर्नु भएन, जसलाई जनताले जनमत दियो, कुनै निर्वाचन हार्नु भएन, उहाँहरूको पुराका पुरा पदाधिकारी नै हार्नुभयो, जनताबाट अस्वीकृत भइसक्नुभयो। अनि के को दाबी हो यो? के
तपाईँहरूले यो दाबी गर्नुहुन्छ, उहाँहरूले चाहिँ अर्को दाबी गर्नुहुन्छ।
होइन
यदि शेरबहादुर देउवाको नेतृत्वमा अथवा अरू कसैको नेतृत्वमा चाहिँ चुनावमा गएको भए काङ्ग्रेस चाहिँ 15 या 20 सिटमा सीमित हुन्थ्यो भन्ने विश्लेषण गर्नुहुन्छ।
होइन, आगो लाएर नखेदेको भए आज पनि उहाँहरूले थाहा पाउनुहुन्थ्यो कि कसलाई जनताले स्वीकार्छन् भनेर। हामी जस्तो मान्छेहरू चुनावमा उठ्यौँ नि, हामीलाई पनि सबैले टिकट दिएर गएको भए यो समस्या हुन्थ्यो होला र हुन्थेन होला एक, र जनताले के भन्थे भन्ने उत्तर पाउनुहुन्थ्यो होला नि दुई। अहिले पुराका पुरा चाहिँ पदाधिकारी हार्ने भने यहाँभन्दा लज्जास्पद के हुन्छ र उहाँहरू के को हट गरिरहनु भएको छ? गल्ती स्वीकार्नु पर्यो, गल्ती भयो, हामीहरूले कोसिस गरेका थियौँ, नहुँदो रहेछ, पार्टीलाई एक बनाऊ। अब पालो त उहाँहरूको आइरहेकै थियो नि, यसै पनि शेरबहादुर दाई उठ्दिनँ भन्नुभएको थियो, युवाको चर्चा परिचर्चा भएकै थियो, यसै पनि हामी अधिवेशनमा गइराखेका थियौँ। यो रडाको के को लागि गरे? आखिर काङ्ग्रेसलाई यो हविगत यो हैसियतमा पुर्याउने त उहाँहरूको प्रमुख भूमिका रह्यो नि त। यसो गर्न हुन्थेन। मेरो आग्रह छ अहिले पनि तपाईँहरू मार्फत अझै पनि छलफलमा बस्नुहोस्, नेताहरू हुनुहुन्छ, सबैजना बसेर पार्टीलाई बलियो बनाउनुहोस्। काङ्ग्रेस कमजोर हुँदाखेरि मुलुक पनि कमजोर हुन्छ भन्ने कुरा सबै जनताले भनिराखेका छन् र युवाहरू तपाईँले भने जस्तै प्रधानमन्त्री हुनुभएको छ, उहाँहरूका गतिविधि पनि हेरौँ, जनताले मूल्याङ्कन गर्ने समयसम्म पर्खौँ। 5 वर्षलाई दिया छ, 5 वर्षभित्र साङ्गठनिक गतिविधि अगाडि बढाउने, जनतालाई आश्वस्त बनाउने, त्यसमा लागौँ न, त्यो पो बुद्धिमानी कुरा होला त।
तपाईँले भन्नुभयो युवा प्रधानमन्त्री हुनुभएको छ, यो अहिले जुन युवा प्रधानमन्त्रीको नेतृत्वमा सरकार बनेको छ त्यो सरकारका 4 महिना बितेका छन्। यो 4 महिनाले चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? के कस्ता काम गर्यो, के कस्ता कामको थालनी गर्यो, नयाँ के भेट्टाउनु भयो सरकारले गरेका काममा?
सायद युवा भएकै कारणले बढी अल्मलिया हो कि जनता आश्वस्त हुन पाएको मैले देखाएको छैन। चाहे त्यो सुकुम्बासी को विषयलाई लिएर होस्, चाहे महँगीको विषयलाई लिएर होस्, चाहे अभावका विषयलाई लिएर होस्, चाहे अन्तर्राष्ट्रिय सम्बन्धका विषयलाई लिएर होस्, ठोस जसरी जनताले आश गरेका थिए युवा हुँदा ठुलो चमत्कारी परिवर्तन हुन सक्छ, यो गर्न सक्छ, तपाईँ हाम्रो पनि विश्वास थियो होला नि। म नउठ्दै गर्दा पनि मैले सुरुमा नै भनेको थिएँ होइन, जनताको आश छ, त्यस अनुसारको चाहिँ काम गरिदिन पायो भने जनता आश्वस्त हुन्छन्, जिम्मेवारी आएको छ। त यो त त्रुटिपूर्ण देखिराखेको छु मैले। युवाको नाममा चाहिँ हामीहरूले गतिविधि अगाडि बढाउन सकेनौँ भने निराश त आखिरी हुने त जनता नै हो नि त।
तर उहाँहरूले दाबी गर्नुहुन्छ हामीले भनेअनुसार 87देखि 90% बिचमा चाहिँ उपलब्धि हासिल गरेर त्यो स्तरमा चाहिँ काम गरिरहेका छौँ भनेर चाहिँ सरकारी पक्षले चाहिँ दाबी गरेको छ, सरकारले चाहिँ त्यो दाबी गरिरहेको छ।
तपाईँहरूलाई नेपाली जनताहरूले र सरकारले पनि, राजनीतिक दलहरूले पनि चौथो अङ्गको रूपमा स्वीकारिसकेका छ। तपाईँहरू विश्लेषण गर्नुहुन्छ, यहाँ देखिएका समाजमा देखिएका कुराहरू मान्छेका घर घर पुर्याउनुहुन्छ। म तपाईँहरूलाई प्रति प्रश्न यही गरौँ, के भन्नुहुन्छ तपाईँहरूलाई, के लाग्छ तपाईँहरूलाई, त्यो प्रतिशत प्राप्त भयो नेपाली जनताले? तपाईँ पनि त जनता हो, तपाईँ पनि नेपाली हो। यो प्रति प्रश्न तपाईँहरूलाई छोडिदिएँ मैले।
अब काङ्ग्रेसकै कुरा, अबको काङ्ग्रेस चाहिँ कस्तो भन्छ? यो राष्ट्रिय भेला मार्फत चाहिँ तपाईँले कस्तो काङ्ग्रेस चाहिँ निर्माण गर्ने चाहिँ कार्यदिशा निर्माण गर्नुहुन्छ?
हेर्नुहोस्, विगतमा पनि चाहिँ काङ्ग्रेस फुटेर एकीकरण भयो र हिजो अब समसामयिक विषयलाई पनि ध्यान दिनुपर्छ काङ्ग्रेसले। जनता के चाहिराखेका छन्, सबै शक्तिहरूलाई स्वीकारेर छलफल गर्नुपर्छ काङ्ग्रेसले। पहिलो शक्ति बन्नका लागि पनि काङ्ग्रेस एक ठाउँमा आउन जरुरी छ र अहिले संविधान संशोधनका विषयहरू उठेका छन्, त्यसलाई छलफल गरेर चाहिँ अगाडि बढाउनु पर्दछ, जनमतलाई स्वीकार गर्नुपर्दछ।
कहिले धर्मका कुरा उठ्छन्, कहिले राजाका कुरा उठ्छन्, कहिले चाहिँ व्यवस्थाका कुराहरू आइराखेका छन्। यी यावत कुरामा कुनै दलहरूले निर्णय गर्न नसक्ने हो, सकिएन भने जनतालाई सोध्न जानुपर्छ, जनमतलाई स्वीकार्नुपर्छ र त्यसअनुसारको निर्वाचन गरेर जनमत बुझ्न सकिन्छ। यसमा लाग्नुपर्छ। अहिलेको आवश्यकता यो हो कि जस्तो मलाई लाग्छ कुनै न कुनै एङ्गलमा।
मैले अन्तिममा सोध्न चाहेँ, यो स्टेजमा भएका धेरै नेताहरू यो पटकको चुनावमा उठ्नुभयो, लड्नुभयो, गगन थापाकै हस्ताक्षरमा टिकट लिएर लड्नुभयो। तर हिजो धेरैजनाले मन्तव्य दिँदै गर्दा धेरैजनाले चाहिँ सभापति मान्दैनौँ भनिरहनु भएको थियो। अब चुनाव लड्दा चाहिँ उहाँको टिकटमा चाहिँ चुनाव लड्नु हुने अनि चाहिँ सभापति मान्न चाहिँ तयार किन नहुने भन्ने कुरा।
तपाईँको प्रश्नै मिलेन। यो मञ्चमा भएका थोरै नेता मात्रै उठ्नुभयो, धेरै नेता उठ्नै उठ्नु भएन। यी हामी जस्ता धेरै जो निर्वाचित भइराखेका मान्छे धेरै उठेकै छैनौँ।
अब तपाईँले त टिकटै दिनु भएन उहाँले।
त्यही त, त्यसैलाई सम्झिनु न। नागरिकको अधिकार के हुन्छ भने इच्छा भयो भने उठ्न पनि सकिन्छ। टिकट प्राविधिक कुरा हो, तथापि पार्टीको अवस्था, मुलुकको अवस्थालाई हेरेर पनि नउठ्या हो। मागे भए दिने पनि हुन्थ्यो होला। हामीले त्यो स्वीकारेनौँ। हामीले जे भन्दै आयौँ त्यो समूह नै यहाँ बलियो छ, त्यो समूह नै बढी हो। र जसले टिकट लिएर जानुभयो उहाँहरूले प्राविधिक।